दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Saptashree Jnanpith Nepali विभागको आयोजनामा 27औं नेपाली भाषा मान्यता दिवस सम्पन्न। खरसाङ जनपुस्तकालयको आयोजनामा भाषा दिवस पालन। खरसाङ जनपुस्तकालय नेपाली भाषा जगेरा हेतु अघि आउनुपर्ने अनित थापाको भनाई। यता पहाड तराई डुवर्सको विभिन्न ठाउँहरूमा नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन। भाषा आन्दोलनका शहीदहरूलाई स्मरण गर्दै क्रामापकाद्वारा सहरमा पोस्टरिङ। पेदोङ अस्पतालका डाक्टरलाई हातापाई गरेको आरोपमा कल्याण छेत्री पक्राउ। पश्चिम बङ्गाल दमाई विकास बोर्डद्वारा तेस्रो स्थापना दिवस पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
सप्तश्री ज्ञानपीठ नेपाली विभागको आयोजनामा नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमका साथ ज्ञानपीठकै प्रेक्षागृहमा सम्पन्न गरिएको छ।
प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि सप्तश्री ज्ञानपीठले भाषा मान्यता दिवस सांस्कृतिक, साहित्यिक विविध कार्यक्रम गरेर पालन गरेको छ। कार्यक्रममा शिक्षाविद बीआर छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान रहेका थिए भने अन्य अतिथिहरूमा पूर्व प्राचार्य डाक्टर जीएस योन्जन, नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बीबी शर्मा, रत्नकुमार फुयाल, निमा स्याङदेन आदि आदिको उपस्थिति रहेको थियो। शिक्षक भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन शिक्षक पी शर्माले राखेका थिए। भर्खरै दिवंगत बनेका नेपाली साहित्यकार हायमनदास राई किराँत अनि लखीदेवी सुन्दासको तस्बिर अघि दीप प्रज्वलनसँगै पुष्पाञ्जली अर्पण गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले स्वागत नृत्य, प्रार्थना, मन्त्रोच्चारण आदि प्रस्तुत गरेका थिए। यसरी नै विद्यालयमा भर्खरै सम्पन्न भएको कविता प्रतियोगितामा प्रथम, दोस्रो स्थान प्राप्त गर्ने क अनि ख दुवै वर्गका विजेता प्रतियोगीहरूले कविता पाठ गरेका थिए। यसरी नै नेपालीमा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई विद्यालयको पक्षबाट सम्मान पनि जनाइएको थियो। एसएससी परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीलाई सम्मान जनाइएको थियो।
पुरस्कार प्रदान भइरहेको छ। यसरी नै आजको टी बाहुलीबाट भइरहेको छ। पुरस्कार प्रदान गर्नुहुनेछ डाक्टर जीएस योन्जन।
भर्खरै दिल्लीबाट अन्तर्राष्ट्रिय संस्कृत परिषदद्वारा भानुभक्त सम्मान पुरस्कार प्रापक रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानलाई सप्तश्री सम्मान जनाइएको थियो। कार्यक्रमबारे शिक्षक भुवन पी खनालले विस्तृत जानकारी गराएका छन्।
हाम्रो भाषा र साहित्यको संरक्षण र सम्वर्धन गर्ने दायित्व हामी सबैको हो र हामीले विशेष गरेर विद्यार्थी तहदेखि नै नेपाली भाषा साहित्यको जगेडा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र विद्यार्थीहरूलाई नै भाषा साहित्यप्रति अझै धेरै रुचि बढाउनुपर्छ भन्ने सोच राखेर विगत 10 वर्षदेखि यो काम लगातार रूपमा गर्दै आइरहेका छौँ। अनि विद्यार्थीहरूमा पनि एकदमै उत्साहजनक सहभागिता र एउटा चासो हामीले देखिरहेका छौँ।
यसरी नै पहाड तराई डुवर्सको विभिन्न ठाउँहरूमा 27औं नेपाली भाषा मान्यता दिवस पालन गर्दै विविध कार्यक्रम सम्पन्न गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा नयाँ बजार स्थित सार्वजनिक भवनमा नेपाली भाषा मान्यता दिवस एवं शैक्षिक पुरस्कार अलङ्करण समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। पुस्तकालयका सभापति पूर्ण गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आफ्नो सम्बोधन राख्दै अनित थापाले नेपाली भाषा जगेरा हेतु अब खरसाङबाट गोर्खा जनपुस्तकालय अघि आउनुपर्ने आह्वान गर्दै जीटीएबाट गर्नुपर्ने सहयोग सम्पूर्ण रूपले गरिने बताएका छन्। कार्यक्रममा वरिष्ठ साहित्यकार डाक्टर जसयोन्जन प्यासी, खरसाङ विधायक डाक्टर रोहित शर्मा, जीटीए पियुए सदस्य अनु प्रधान अनि जैतुन निशा, खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ लगायत अन्य उपस्थित रहेका थिए। कार्यक्रममा कविता वाचन, गीत, नृत्य साथै विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाइएको छ।
र यो भाषालाई बचाउनु हो भने र यो भाषालाई, हाम्रो मातृभाषालाई घमण्ड गर्छौँ भने हामीले आफ्नो वर्षमा एक दिन आउँछ यो भाषा दिवस, र वर्षमा एक दिन आउने भाषा दिवसमा पनि हाम्रो लेखककारहरू मात्रै थुप्रिएर मनाएको देख्छु म। र स्टेज भरिँदैन भनेर हामी स्कुलको नानीहरूको जमात माग्छौँ र यो अवस्थामा हामी छौँ। र यसलाई कसरी हामीले मोटिभेट गरेर हामीले हाम्रो भाषालाई अगाडि लानुपर्छ, यो हाम्रो सबैको कर्तव्य हो। हेर्नुहोस्, अहिले त झन् सजिलो छ, सोसियल मिडिया छ, सोसियल मिडियामा हामीले भाषाको प्रचार गर्नुपर्छ। र सबै लागेनौँ भने चाहिँ हेर्नुहोस्, हाम्रो भाषा मान्यता त पायौँ, तर मान्यतामै रहेर जान्छ।
यसरी नै डुवर्सको कालचिनीमा डुवर्स नेपाली साहित्य विकास समिति एवं राइमटाङ नेपाली नागरिक मञ्चको संयुक्त आयोजनामा भाषा मान्यता दिवस भव्य रूपमा पालन गरिएको छ। विकास समितिका सभापति सीतम मोक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सिलगढी तराई डुवर्स गोर्खा विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष मोहन शर्मा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर मोहन पी दाहाल, वरिष्ठ साहित्यकार ज्ञानेन्द्र खतिवडा लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। यता सुकेपोखरी पत्रकार सङ्गठनले पनि भाषा दिवससँगै डाक्टर लखीदेवी सुन्दासको निधनमा शोक सभा सम्पन्न गरेको छ। कार्यक्रममा महेन्द्र स्याङ्बो, फुर्बा छिरिङ शेर्पा लगायत अन्यले कविता वाचन गरेका थिए भने पोखरेबुङ उच्च माध्यमिक विद्यालयमा पनि भाषा दिवससँगै योगा प्रशिक्षण शिविर सम्पन्न गरिएको थियो। अर्कोतिर उत्तर बङ्गाल विश्वविद्यालय नेपाली विभाग अनि पार्वत्य विद्यार्थी सङ्गठनको संयुक्त तत्वावधानमा नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ। कार्यक्रमको अध्यक्षता नेपाली विभागका प्रमुख डाक्टर कृष्णराज घतानीले गरेका थिए भने मुख्य अतिथिको रूपमा कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर राजेन्द्र प्रसाद ढकाल उपस्थित रहेका थिए। यसरी नै गायक पुष्पन प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा नृत्य, गीत, नाटक आदि प्रदर्शनसँगै अतिथि एवं वक्ताहरूले नेपाली भाषाको मान्यता, प्रयोग एवं वर्तमान स्थितिबारे वक्तव्यहरू प्रस्तुत गरेका थिए।
गाँठे यो करङ कुरुङ क र ख साह्रै गाह्रो लाग्छ पढ्न र लेख्न। मुमालाई स्कुल जान्न भन्दा तानी तानी पुर्याउनु भएको त्यो अङ्ग्रेजी स्कुल र सिके ABCD।
आज उत्तर बङ्गाल विश्वविद्यालयमा नेपाली विभाग अनि एचएसएको संयुक्त तत्वावधानमा हामीले 28औँ भाषा मान्यता दिवस पालन गरिएका छौँ र यस अवसरमा म सम्पूर्ण विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपाली जनता जनार्दनलाई उत्तर बङ्गाल विश्वविद्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अर्कोतिर क्लुनी महाविद्यालय नेपाली विभागको आयोजनामा विभिन्न कार्यक्रमको साथ भाषा मान्यता दिवस पालन गरिएको छ।
क्लुनी महिला महाविद्यालयको नेपाली विभागद्वारा पनि आज 27औँ नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ। कार्यक्रममा नेपाली विभागीय प्रमुख प्राध्यापक दिलु दर्जीले विद्यार्थीहरूलाई दिवस पालन गरिनका औचित्य साथै नेपाली भाषाले मान्यता पाए पश्चात प्राप्त गरेका सुविधाहरूबारे विद्यार्थीहरूलाई अवगत गराएका थिए। यसरी नै प्राध्यापक मेहरमान सुब्बाले पनि नेपाली भाषा सङ्ग्राम र सङ्ग्रामीहरूबारे जानकारी गराएका थिए। कार्यक्रममा विभागका पहिलो सत्र, तेस्रो सत्र अनि तेस्रो वर्षका छात्राहरू क्रमैले पहिलो सत्रकी राधिका शर्मा, तेस्रो सत्रकी प्रिया राई, ज्योतिका राई, तेस्रो वर्षकी सुसाङ लेप्चाले आआफ्ना विचार प्रस्तुत गरेका थिए। कार्यक्रमको उद्देश्य विषय प्राध्यापक दिलु दर्जीले यसरी बताएका छन्।
नेपाली भाषा हाम्रो निम्ति अति नै महत्त्वपूर्ण भाषा हो। त्यसैले गर्दाखेरि हाम्रो प्राणप्रिय नेपाली भाषाको मान्यता दिवस मनाउनु हाम्रो एउटा कर्तव्य हुन आउँछ र विशेष गरेर हामीले विद्यार्थीलाई भाषाले मान्यता पाइसकेपछि के कति सुविधाहरू उपलब्ध गर्न सकिन्छ अनि भाषा सङ्ग्रामीहरूले कस्तो प्रकारले भाषाको मान्यताको निम्ति काम गरे त्यो विषयलाई पनि सजग गराउन विद्यार्थीहरूलाई यी कुराहरू ज्ञान अर्जन गराउन नै आजको भाषा दिवसको मूल उद्देश्य थियो।
यसका साथै विद्यार्थी सुसाङ लेप्चाले पनि आफ्ना अनुभव यसरी पोखेकी छन्।
आज हामी लुम्बिनी वुमेन्स कलेजका विद्यार्थीहरू यसरी आज 27औँ भाषा दिवसलाई पालन गर्दै आज हामी यसरी भेला भएका छौँ र आज हामीले यहाँनिर चाहिँ मूल कुरा चाहिँ हामीले के सिक्न सक्यौँ भने चाहिँ आज हामीले चाहिँ हाम्रो नेपाली साहित्य भाषालाई चाहिँ आज हामीले प्रेम गर्नुपर्छ।
पेदोङ अस्पतालको डाक्टरमाथि हातापाई गरेको आरोपमा अलगढा निवासी कल्याण छेत्रीलाई आज पुलिसद्वारा पक्राउ गरिएको छ।
कल्याण छेत्री आफूलाई पेट दुखेको बताउँदै डाक्टरलाई जचाउनको निम्ति अस्पताल पुगेका थिए। डाक्टरले अर्को बिरामीलाई सोही समयमा जाँच गरिरहेको हुनाले उनको जाँच गर्न ढिलो भएको थियो। यसरी ढिलो भएकोमा उनी आक्रोशित बन्दै डाक्टरमाथि हातपात गरेको आरोप लागेको छ। उक्त आरोपमा कल्याण छेत्रीलाई पुलिसले पक्राउ गरेको थियो भने आरोपीलाई आइपिसीको धारा 307, 325 अनि 341 को आधारमा आज कोर्टमा पेश गरिएको छ। घटनाबारे पेदोङ बीपीएचसीका डाक्टर अनि नर्सहरूले यसरी जानकारी गराएका छन्।
आया, मैं एक पेशेंट को इधर ये कर रहा था, चेक कर रहा था। उस टाइम वो आके मेरे को एक थप्पड़ लगा दिया, अरे हॉस्पिटल बेड क्यों नहीं मिलेगा, आप क्यों हॉस्पिटल में नहीं है? अरे भाई मैं तो ऑन ड्यूटी हूँ, ऑन ड्यूटी, मैं तो ऑन कॉल हूँ, मेरे को कॉल करने से तो मैं जाएंगे। तो बस लगा के तो फिर मैं उसको हॉस्पिटल लेके गया, चेक फेक किया, उसको अंदर तो पुलिस आ गया, खबर हो गया था उधर।
होइन, डाक्टर चाहिँ यहाँ किन छैन भन्ने कुरा एकैचोटि निकालेँ। अन्त मैले भने, अन्त अब तपाईँ बिमारी छ उयो भएको छ भने त म बोलाइदिन्छु नि त सरलाई भने। अन्त त्यसरी भन्दाखेरि चाहिँ अन्तखेरि मैले गएर सरलाई बोलाइदिएँ, सर त के अरे यहाँनिर पेसेन्ट यसरी यसरी आएको छ मातेर, अन्त तपाईँ झर्नुहोस् है भनेर भने हो। झर्दाखेरि तपाईँ पुलिस पनि लिएर झर्नुहोस् भयो, त्यति चाहिँ मैले भनेँ, किनभने यति साह्रो उयो भइरहेको थियो। अन्त भरे त्यसरी भत्तै भनिसकेको मात्रै थिएँ। अन्त यहाँ अन ड्युटी के अरे इमर्जेन्सी होइन, इमर्जेन्सीमा डक्टर के अरे हमेसा हुनुपर्छ होइन भन्दै ऊ चाहिँ अब एकैचोटि दुई तिन सिँढी फाल्दै के भन्छ यहाँ अरू अन्य पनि थुप्रै बाहिर बसिरहेको थियो। दाजु चाहिँ दुई तिन सिँढी उयो गर्दै माथि निस्केर।
पश्चिम बङ्गाल दमाई विकास एवं सांस्कृतिक बोर्डको आयोजनामा बोर्डको तेस्रो स्थापना दिवस यहाँको टाउन हलमा विविध कार्यक्रमका साथ पालन गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा विभिन्न जात गोष्ठीलाई भाषा, संस्कृति र परम्पराको जगेडा साथै जातीय विकास गरिने लक्ष्य लिएर विभिन्न जातीय बोर्डको गठन गरिएको छ। यसै क्रममा दमाई जातिको बोर्ड प्राप्त गरेको तेस्रो वर्षगाँठमा बोर्डद्वारा स्थापना दिवस पालन गरिएको छ। कार्यक्रममा कालेबुङ महकुमा अधिकारी तथा बोर्डका मेम्बर सेक्रेटरी अभिजित शिवाले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, कामी विकास बोर्डका अध्यक्ष केबी बराइली, भुटिया विकास बोर्डका उपाध्यक्ष डाडुल भुटिया लगायत लिम्बू विकास बोर्ड, नेवार विकास बोर्ड लगायतका अन्य अन्य विभिन्न विकास बोर्डका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा डाक्टर भीमराव अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन गरी खदा लगाएपछि कार्यक्रमको थालनी गरिएको थियो।
अध्यक्ष विवेक सेवाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा कविता वाचन, गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। नौमती बाजा बाँसुरीको धुनले कार्यक्रमको रौनकता थपेको थियो। यसरी नै बोर्डको विभिन्न कार्यप्रणालीमाथि तयार पारिएको वृत्तचित्र प्रस्तुत गरिएको थियो भने जातीय विषयवस्तुलाई समेटेर तयार पारिएको पुस्तकको अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको थियो। दमाई समुदायका जातीय पेसा लुगा सिलाएर जीविका उपार्जन गर्ने समुदायका मानिसहरूलाई प्रोत्साहन गराउन सम्मान पनि जनाइएको थियो। कार्यक्रमबारे बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीले विस्तृत जानकारी गराएका छन्।
The West Bengal Damai Development and Cultural बोर्डको तेस्रो वर्षगाँठ, the third foundation day हामी मनाउन गइरहेको छौँ र सम्पूर्ण पहाड तराई डुवर्सका दमाई जातिहरू आज यहाँ उपस्थित भएका छन् सबै हर्षोल्लासको साथमा। अनि आज यो एउटा मञ्च हामीले तयार पारेका छौँ, जुन मञ्चमा सम्पूर्ण दमाई जाति अब विभिन्न ठाउँमा बसे तापनि, विभिन्न भेगमा बसे तापनि उहाँहरूले आफ्नो सबै कुरा त्यागेर एउटा मञ्चमा एकताको एउटा मेसेज दिनको निम्ति हामी एक छौँ, हामी सम्पूर्ण दमाई जाति एक छौँ र हामी एक भएर काम गर्छौँ र सम्पूर्ण जाति दमाई जाति सरकारप्रति एउटा कृतज्ञता छ भन्ने एउटा मेसेज दिनको निम्ति आज हामीले यो कार्यक्रम राखेका हौँ। र यसमा विशेष गरी यसमा हामीले एउटा मूल आकर्षण के छ भने हामीले अहिलेसम्म काम गरेको जति पनि 3 वर्षमा जति पनि काम गऱ्यौँ त्यसको सम्पूर्ण लेखाजोखा आज हामीले देखायौँ, तपाईँहरूले देख्नुभयो। अनि त्यसको किताबमा पनि हामीले छापेको छौँ, त्यो पनि आज हामी बाँडिदिन्छौँ, विमोचन हुन्छ। र दमाई जातिको स्रष्टा र द्रष्टाहरू जति छन्, जसले साहित्यमा, खेलकुदमा, सङ्गीतमा, विभिन्न क्षेत्रमा काम गरेका छन् पूर्वजहरूले, उहाँ सबैको इतिहासलाई लिएर एउटा हामीले the Damai Personalities भन्ने एउटा किताब हामीले बनाएका छौँ, जसको आज विमोचन हुन गइरहेको छ। र यसले एउटा के मेसेज जान्छ भने चाहिँ हामीले काम गर्दैछौँ बोर्डमा, बोर्ड चुप लाएर बसेको छैन। जति सक्दो हामी बोर्डले जति फन्डिङहरू पाएका छौँ त्यसलाई सदुपयोग र पारदर्शी रूपले हामी काम गरिरहेको छौँ भन्ने एउटा सन्देश पनि दिन हामी चाहेका छौँ।
भाषा आन्दोलनमा प्राण गुमाउने सम्पूर्ण शहीदहरूको स्मरण गर्दै क्रामाक्पा कालेबुङ आञ्चलिक समितिद्वारा सहरमा आज पोस्टरिङ गरिएको छ। 27औं नेपाली भाषा मान्यता दिवसको दिन क्रामाक्पाले आज भाषा आन्दोलनमा शहीद बनेका व्यक्तिहरूलाई स्मरण गर्दै पोस्टरिङ गरिएको छ। सम्पूर्ण शहीदहरूको योगदानलाई कदर गर्दै यसरी आज श्रद्धाञ्जली चढाएको हो। पार्टीका सदस्यहरूले सहरको डम्बर चोकमा टालेको पोस्टरमा लामो अन्तरालसम्म चलेको भाषा आन्दोलनमा प्राणको आहुति दिने ती शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ जस्ता कुराहरू लेखिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै कार्यकर्ता तुलसी राईले नेपाली भाषा जगेरा हेतु विभिन्न सरकारी अथवा गैर सरकारी कार्यालयहरूमा आफ्नै मातृभाषामा आवेदन साथै हस्ताक्षरहरू गरिदिने अपिल गरेका छन्।
जति पनि भाषा सङ्ग्रामीहरू थिए र उनीहरूले जस्तो धैर्यतासँग भाषा विवाद पनि भएको त्यति बेला र पनि उनीहरूले एकदमै धैर्यतासँग भाषा आन्दोलनलाई सठिक ठाउँमा पुर्याउने कार्य गरे र उनीहरूलाई हामी अभिनन्दन टक्राउँछौँ। अनि भाषा आन्दोलनमा शहीद हुने सुदर्शन शर्मा, सन्तोष कार्की जस्ता ती शहीदहरूलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्छौँ र आजको दिनमा हामीले सम्झेका छौँ उनीहरूलाई। र अर्को विषय चाहिँ हामीले लेखेको पनि छौँ, भाषा बाँचे जाति बाँच्छ भनेर।
2017को आन्दोलनमा ज्यान गुमाउने दार्जिलिङ पुलिस एएसआई अनि कालेबुङ थाना पुलिसकर्मीको मृत्युलाई लिएर एनआइए जाँच गरी दोषीलाई पक्राउ गरिनुपर्ने विषय कालेबुङ कृषक कल्याण सङ्गठनले गृहमन्त्रीलाई अघिबाटै पत्राचार गरिएको जानकारी गराउँदै सङ्गठनका मूल सचिव विष्णु छेत्रीले यसै विषयमा फेरि सांसद राजु विष्टलाई ज्ञापन बुझाइएको पत्रकार सम्मेलन मार्फत कुरा अघि राखेका छन्।
16 तारिक श्रीमान राजु बिष्ट, जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँ कालिम्पोङ पाल्नुभएको थियो र उहाँको जनसम्पर्क अभियानको तहतमा हामीले पनि एउटा ज्ञापन उहाँलाई चढाएका छौँ। र ज्ञापनको मूल आशय चाहिँ विशेष 13/10/2017मा जो बन्सबेकमा जुन चाहिँ हतियार काण्ड भयो, जसमा एकजना एएसआईको मृत्यु पनि भएको थियो र सँगसँगै तपाईँको 20 अगस्त 2017मा कालिम्पोङ बम ब्लास्टमा एकजना सिपाहीको मृत्यु पनि भएको थियो। र त्यसको लगत्तै हामीले गृहमन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले एउटा पत्राचार गरेका थियौँ र पत्राचार गरेको जुन चाहिँ मिति छ त्यो चाहिँ 27 अक्टोबर 2017मा थियो, जसमा हामीले एउटा एनआइए जाँचको माग गरेका थियौँ र विशेष जो पनि दोषी छन् यस काण्डमा ती दोषीहरूमाथि सजाय हुनुपर्छ र यसको सम्पूर्ण विवरण चाहिँ एउटा जनमानसले पनि चाल पाउनुपर्छ र सार्वजनिक हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। र त्यो सँगसँगै हामीले 6 जुन 2018मा पनि श्रीमान अमित शाह, जो नेसनल प्रेसिडेन्ट भारतीय जनता पार्टीको हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, उहाँलाई हामीले पत्राचार गरेर विशेष हाम्रो यहाँ जति पुलिसको जुन चाहिँ अमानवीय व्यवहार सँगसँगै एनआइए जाँच सम्बन्धी उहाँलाई जानकारी मागेको थियौँ र एनआइए जाँचको झट्ट झट्ट भन्दाखेरि यसको रिपोर्ट सार्वजनिक गर्ने हामीले माग गरेका थियौँ। र यतिको दिन बितिसक्यो र बितिसक्दाखेरि पनि यो दुईवटा काण्डमाथि अहिलेसम्म तपाईँको कुनै प्रकारको रिपोर्टहरू आएको छैन र दोषीहरूमाथि कारवाही भएको छैन।
क्यान्सर रोग सम्बन्धित मानिसहरूलाई जागरुकता गराउन कालेबुङ रोटरी क्लबले आगामी 23 अगस्त शुक्रबारको दिन तपोवन अप्पर कार्ट रोड स्थित रोटरी सेन्टरमा डाक्टर पंकज चौधरी अनि बेङ्गलोरका डाक्टर राजीव विजय कुमारको उपस्थितिमा सचेतना शिविर सम्पन्न गरिने भएको क्लबका सभापति नवीन सोनीले बताएका छन्।
कि क्यान्सर एउटा बहुतै डरलाग्दो रोग हो र यो हुने बित्तिकै घरलाई पुरै साह्रो पर्छ, पेसेन्ट पनि डराउँछ र कतिवटा यो भुलभ्रान्ति छ यस बिमारीलाई लिएर र यो भुलभ्रान्तिहरू दूर गर्नुको लागि रोटरी क्लब अफ कालिम्पोङ र दार्जिलिङ अन्कोलोजिकल ट्रस्ट मिलेर डाक्टर पंकज चौधरी फ्रम सिलिगुडी र डाक्टर राजीव विजय कुमार फ्रम बेङ्गलोरलाई यहाँ निम्त्याएको छ, ताकि उहाँले एउटा सानो यहाँ एउटा एवेरनेस क्याम्प गर्नु सकोस् र मान्छेहरूको जतिवटा पनि त्यो प्रश्नहरू छ त्यस प्रश्नहरूको उहाँले उत्तर दिनु सकोस् र उहाँले यहाँ त्यही दिन एउटा कन्सल्टेसन क्याम्प पनि गर्नेछ, जहाँ उहाँहरूले पेसेन्ट्सहरूलाई पनि हेर्नेछ। यो प्रोग्राम 23 तारिक 2019को दिन शुक्रबारको दिन रोटरी सेन्टर तपोवन अप्पर कार्ट रोडमा हुनेछ। 1 बजीदेखि लिएर 3 बजीसम्म डक्टरहरूले पेसेन्ट्सहरू हेर्नुहुन्छ र उहाँलाई कन्सल्ट गर्नुहुन्छ and this is all free एकदम। 3 बजीदेखि लिएर 4 बजीसम्म उहाँले इन्टरेक्टिभ सेसन गर्नुहुन्छ, जहाँ जसको मनमा जे पनि क्वेसन्सहरू छ यो बिमारीलाई लिएर उहाँले त्यो प्रश्नहरूको उत्तर दिनेछ। र म अनुरोध गर्छु कालिम्पोङको जनतालाई कि यस मौकाको फाइदा उठाइदिनुहोस्। धेरै धेरै धन्यवाद। Thank you. कसैलाई अगर पेसेन्ट्सहरूलाई रेजिस्टर गर्नु छ भने हामीले चारवटा नम्बर दिएको छौँ, 9832549000, अर्को नम्बर हो 9933025538, 89678 87075, अन्त 7908998443। यो कुनै नम्बरमा तपाईँहरूले सम्पर्क गरेर तपाईँको पेसेन्ट्सहरू छ भने चाहिँ रेजिस्टर गर्नु सक्नु।
पोखरेबुङ निवासी प्रेमसिंह लेप्चाकी किडनी रोगले ग्रसित छोरी सोङमित लेप्चाको उपचार हेतु सङ्ग्रह गरिएको रकम आज बिरामीकी पिता प्रेमसिंह लेप्चालाई हस्तान्तरण गर्दै पोखरेबुङ प्रगति परिवारका संस्थापक दिनेश खातीले सबैप्रति आभार व्यक्त गरेका छन्।
र विशेष यही अगस्त महिनाको मध्यतिर पोखरेबुङ ग्रामकै माङजिङ निवासी श्री प्रेमसिंह लेप्चाको छोरी सोङमित लेप्चा, 17 वर्ष पुगेकी सानी चेली, उसको दुईटै मृगौला खराब भएकोले गर्दाखेरि उनको किडनी ट्रान्सप्लान्ट गर्न हेतु हामीले आर्थिक सहयोगको निम्ति हात पसारेका थियौँ हजुरहरू सबै सबै कालेबुङवासी अघि। र हजुरहरूको उदार हृदय एवं निस्वार्थ सहयोगको कारण आज हजुरहरूद्वारा दिइएको मोठ हामीसित 5,70,156 रुपियाँ यो रकम भएको छ। र आज हामी यही रकम बिरामी सोङमित लेप्चाको बाबालाई प्रदान गर्न हेतु यहाँ आएका छौँ र उहाँलाई यो पैसा उहाँको हात लगाउन अघि हामी कालेबुङका सम्पूर्ण हाम्रा आफन्तहरूप्रति, कालेबुङवासीप्रति हामी पोख्रेबुङ प्रगति परिवार आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर सेभ अल ग्रुप भनेर एउटा समूह, कालेबुङको एउटा समूह जसले आफै आफ आएर उहाँहरूले हामी पनि 15 अगस्तमा दोकान थापी केही सङ्ग्रह गरेर यो बिरामीलाई गर्न चाहन्छौँ भनी उहाँहरूले दोकान थाप्नु भएको थियो र उहाँहरूले पनि त्यो दोकानमा भएको मुनाफा लिएर यहाँनिर हामीलाई दिनुभएको छ। त्यस्तै प्रकारले प्रणामी बालिका विद्या मन्दिर, उहाँबाट पनि विशेष हामीले सहयोग पाएका छौँ र उहाँहरूलाई पनि हामी पोख्रेबुङ प्रगति परिवार साथै साथ बिरामीको परिवारको पक्षबाट हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यो रकम हजुरहरूले दिनुभएको यो रकम उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु।
यसरी नै सेभ अल ग्रुप ट्रस्टद्वारा पनि पोख्रेबुङ निवासी किडनी रोगीको उपचार हेतु सङ्ग्रहित राशि परिवार पक्षलाई आज हस्तान्तरण गरिएको छ।
हामी चाहिँ यहाँनिर एउटा यो सानोबाट एउटा ट्रस्ट खोलेको छौँ। आजभन्दा 3 महिना अगाडि हामीले यो ट्रस्ट खोलेको हो। अन्त आज हामी सङ्मित लेप्चा बहिनी को लागि चाहिँ, किडनी पेसेन्टको लागि चाहिँ हामीले उहाँलाई चाहिँ यो सानोबाट अलिकति रकम हामीले उहाँको बाउलाई चाहिँ प्रेमसिंह लेप्चाज्यूलाई चाहिँ हामीले यो सानो पैसा हामीले उहाँलाई चाहिँ अब अस्ति 15 र 16मा स्टल थापेको पैसा चाहिँ हामीले 10,076 पैसा चाहिँ हाम्रो उहाँको हातमा चाहिँ हामीले यो सुम्पिदिँदैछौँ। यो ट्रस्ट चाहिँ हामीले आज खोलेको 3 महिना भयो। हामीले 3 महिना हुँदाखेरि चाहिँ आज हामी धोबीधारा, रिङ्किङपङ रोड अनि यो इस्टम्यान रोड हामी एउटा को हामी मेम्बर्सहरू मिलेर चाहिँ हामीले यो ट्रस्ट खोलेको हो। हामी 3 महिना भयो। 3 महिनाभित्रमा हामीले एउटा बाटोघाटो बनाउने, पुलहरू बनाउने अनि के भन्छ धाराहरू बनाउने हामीले 3 महिनादेखिको हामीले कामहरू लगातार गरिरहेको छौँ। आजभन्दा धेरै अगाडि, 3 महिना अगाडि पनि हामीले एउटा विकलाङ्ग बहिनीहरूको लागि पढ्नु नसक्ने, पढाउनु नसक्ने घरको असक्षम परिवारलाई पनि हामीले रकम दिएर हामीले पढ्नुको लागि सहयोगहरू गरिरहेको।
धोबीधारा अनि चामरागोदाम साई भजन मण्डलीद्वारा श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर आगामी 22 अगस्तदेखि 6 दिवसीय कृष्ण जन्माष्टमी महोत्सव विभिन्न कार्यक्रमको साथ आयोजना गरिने मण्डलीका सल्लाहकार जनक पञ्चकोटी अनि सभापति विनोद रोयले बताएका छन्।
धोबीधारा चमडा गोदामद्वारा है हामी श्री कृष्ण जन्माष्टमी श्री हाम्रो छोटा भालुखोपमा यसपालि एकदम धुमधामसँग मनाइरहेका छौँ है। यसर्थ हाम्रो कालिम्पोङको जति पनि भक्तजनहरू हुनुहुन्छ है, उहाँहरूलाई म आग्रह गर्दैछु कि यो पूजामा आएर हजुरहरूको शोभा बढाइदिने हुन म आग्रह गर्दछु।
पूजा 22 देखि 27सम्म छ र 22को हाम्रो पूजामा है मङ्गलधामबाट महाराजजी प्रवचनको निम्ति आउनुहुनेछ र लगत्तै हाम्रो 23 तारिकदेखिको 27 तारिकसम्म विभिन्न प्रोग्रामहरू पनि हामीले राखेका छौँ, जस्तै क्विज कम्पिटिसन, डान्स र तपाईँको ड्रइङ कम्पिटिसन राखेको छौँ है। यसर्थ तपाईँहरू पनि आएर यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ।
आगामी 20 अनि 21 सितम्बरमा आसामको तेजपुरमा सम्पन्न हुने साहित्य अकादमीको कार्यक्रमको निम्ति दार्जिलिङलाई प्रतिनिधित्व गर्दै मिरिकका युवा कवि रञ्जित गुरुङ अनि खरसाङका निर्कर थापाले अंशग्रहण गर्ने भएका छन्।
चाहिँ दिल्ली साहित्य अकादमी दिल्लीबाट एउटा फोन आएकोले गर्दाखेरि दिल्ली साहित्य अकादमीको 22वटा युवा साहित्य भाषाहरूमा दार्जिलिङ मिरिक पक्षबाट म रञ्जित गुरुङ स्वयं समावेश हुँदैछु र जान्नमा आउँदाखेरि खरसाङबाट निरङ्कर थापा पनि उहाँ सामेल हुने रहेछ भन्ने कुरा अहिले जानकारी पाएँ मैले।
कालेबुङको सामाजिक संस्था हेल्पिङ ह्यान्ड्स ग्रुपद्वारा आज कालेबुङको इन्डस्ट्रियल पार्कको सरसफाई गरिएको छ।
विगत केही दिन अघि पनि उक्त संस्थाले नगरपालिका क्षेत्रमा थुप्रिएको फोहोर मैला उठाउनमा सहयोग पुर्याएको थियो भने आज यो संस्थाका सदस्यहरूले आइपीको सफाई गरेका छन्। पार्कमा रहेको झाडी तथा घाँसपात अनि फोहोर मैलाको सरसफाई गरेका छन्। सदस्यहरूको टोलीले पार्क परिसरको सफाई गरिनुको औचित्यबारे सदस्य दीपिका छेत्रीले थप बताएकी छन्।
हामी चाहिँ हेल्पिङ ह्यान्डबाट हो है। हामीले आजसम्म 3 पल्ट भइसक्यो बजारमा सफाइ अभियान गरेको र आज चाहिँ हामीले भाषा दिवसको उपलक्ष्यमा चाहिँ हामीले यहाँनिर आइपीलाई फोकस गऱ्यौँ है, किनकि अब हामी पनि आएर यहाँनिर बिसाउने गर्छौँ। धेरै मानिसहरू पनि आएर यहाँनिर आएर बिसाएर यहाँ मनोरञ्जन लिने गर्छ र हामीलाई चाहिँ आज यसको सिलसिलामा चाहिँ यहाँ पार्कहरूमा धेरै नै मैलाहरू देखेर आज हामीले यहाँनिर सफाइ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Saptashree Jnanpith Nepali विभागको आयोजनामा 27औं नेपाली भाषा मान्यता दिवस सम्पन्न। खरसाङ जनपुस्तकालयको आयोजनामा भाषा दिवस पालन। खरसाङ जनपुस्तकालय नेपाली भाषा जगेरा हेतु अघि आउनुपर्ने अनित थापाको भनाई। यता पहाड तराई डुवर्सको विभिन्न ठाउँहरूमा नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन। भाषा आन्दोलनका शहीदहरूलाई स्मरण गर्दै क्रामापकाद्वारा सहरमा पोस्टरिङ। पेदोङ अस्पतालका डाक्टरलाई हातापाई गरेको आरोपमा कल्याण छेत्री पक्राउ। पश्चिम बङ्गाल दमाई विकास बोर्डद्वारा तेस्रो स्थापना दिवस पालन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
Notice. Judge School of Competitive Exams going to conduct pre-recruitment coaching classes for Police Constable 2019 from 31st August 2019. Candidate should apply through online portal www.wbmdsc.org on or before 18th August 2019. Screening and physical fitness to be held on 20th August 2019, to be intimated through candidate's mobile number.
सूचना। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
के तपाईं काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्?
मैले यो प्रडक्ट चाहिँ के को लागि किनेँ भने तपाईँहरूको यहाँ डेमोन्स्ट्रेसन देखेँ है, डेमोन्स्ट्रेसन देखेर अब राम्रो लाग्यो। फर्स्ट अफ अल यो आयुर्वेदिक प्रडक्ट भएकोले गर्दाखेरि मलाई राम्रो लाग्यो। र मेरो खुट्टा चाहिँ अब जुत्ता लाएर मात्रै होइन, यो चप्पलमा पनि, यो सेन्डल लगाएको छ अहिले फिलहाल गरमले गर्दाखेरि है, यो सेन्डलमा पनि गनाउँदैछ, एकदमै गन्ध आउँदैछ। र अब बिहान दिनभरि लाउँदा त बेला बेला च्यापच्याप हुन्छ, दिउँसो एकताल फेरि खुट्टा धोएर चप्पलहरू धोएर फेरि लाउँदा पनि पसिना आइबस्छ, पसिना एकदम बेसी आएकोले गर्दाखेरि गनाउँदैछ। र मलाई अब जहाँसम्म विश्वास छ आयुर्वेदिक प्रडक्ट अब साइड इफेक्ट पनि छैन। अर्को कुरो उहाँको डेमोन्स्ट्रेसन हेर्दाखेरि मलाई अब विश्वास लाग्यो, एकदमै राम्रो यसले काम गर्छ भन्ने विश्वास लागेर चाहिँ मैले यो लिएको प्रडक्ट।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year. Diploma in Financial Accounting, duration 6 months. Diploma in Desktop Publication, duration 6 months. Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong.
एएनएम, जीएनएम अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।